माननीय रवि लामिछानेज्यूलाई नखु कारागारमा ल्याइसके पछाडि मैले आज पहिलो पटक भेटघाट गरेँ उहाँसँग। कारागारभित्र हुनुहुन्छ तर चिन्ता आफ्नो भन्दा पनि देश र जनताको छ उहाँलाई। हर्क साम्पाङको कुरा नि उठाएँ, बालेन शाहको कुरा उठाएँ, कुलमान घिसिङको कुरा उठाएँ, गोपी हमालको कुरा उठाएँ। उहाँले फेरि पनि मार्ग म प्रशस्त गर्छु, मैले के त्याग्न बाँकी छ र मैले के त्याग्न पर्ने हो, अथवा पार्टीको सभापति नै चाहिएको भयो भने आज उहाँले एक स्टेप बढेर है उहाँहरू साथीहरूलाई पार्टीको सभापति पनि चाहिएको हो भने, सभापतिकै पद चाहिएको हो भने पनि मसँग आएर छलफल त गर्नु पर्यो नि कमसेकम। उहाँले पटक पटक दोहोऱ्याउनु भएको कुरा चाहिँ नयाँ बनेका साथीहरूले चित्त सानो नबनाउनु। ती पनि रासोपाका समर्थक शुभचिन्तक हुनुहुन्छ, देश बाहिर देशभित्र सबैलाई रवि लामिछानेज्यूले सम्झेको छ भनिदिनु होला भनेर उहाँले भन्नुभयो र उहाँलाई हरेक एङ्गलबाट कुराकानी भएको छ आज मेरो उहाँसँग। जेलभित्रैबाट सरकारलाई गलाएरै छोड्छु, बरु यिनीहरूको अब जाने बाटो छ नि, मेरो त जाने बाटो प्रशस्त छ नि। कमसेकम हामी राजनीतिमा आएर 21 जना भ्रष्टाचारीहरू हटायौँ। म यी अहिले भइरहेकाहरूसँग रोडमा भने रोडमा लड्न तयार छु, भोटमा भने भोटमा तयार छु, भोटमा लड्न तयार छु भन्नुभएको छ। जसरी रूपन्देहीमा चाहिँ कोठाभित्र र कोठा बाहिर होइन, त्यो चाहिँ तपाईँको चाहिँ ढोकाभित्र ढोका बाहिर भएर भेटघाट हुन्थ्यो, अहिले चाहिँ सँगसँगै बसेर होइन, बाहिर नै सँगसँगै बसेर भेट्ने वातावरण भएको छ। र अहिलेको यो कारागारमा चाहिँ टेलिभिजनको समेत सुविधा भएको कारणले गर्दा त्यो उहाँले हेरिरहनु भएको छ। सब चिन्ताको विषय र म सरकारलाई ध्यानाकर्षण चाहिँ के गराउँछु भन्दा उहाँको हात एकदम पहेँलो भएको छ। हेर्नुहोस्, त्यो भिटामिन डीको कमीले भन्नुभयो उहाँले। मैले त हात मिलाउने बित्तिकै यसो हेरेँ, दाइ तपाईँको हात त धेरै पहेँलो छ त, जन्डिस भयो कि क्या भन्दाखेरि तुरुन्त स्वास्थ्य उपचारको व्यवस्था गरोस्, म जेलभित्र बसेर पनि यिनीहरूलाई गलाएर छोड्छु, तैपनि म गल्दिनँ। त्यस कारणले गर्दा डक्टरहरूले भन्दा पनि म हस्पिटलको बास चाहिँ बसिनँ। अब कतिन्जेल थुन्छन् र यिनीहरूले होइन, यिनीहरूले मलाई थुनेर पहिलो त गल्ती गरिहाले। ज्ञानबहादुर बमजन जो जीबी राईको जेठान हुनुहुन्थ्यो, उहाँलाई हेर्नुहोस् त रेड कर्नर नोटिस जारी हुँदा पनि यिनीहरूले कसरी अन्तर्राष्ट्रिय विमानस्थलबाट छिराएर त्यो तपाईँको चाहिँ पोखरा पुर्याएर बिहान अदालतमा हाजिर गराएर बेलुका छुट्टी वातावरण बनाए। पार्टीका सांसदहरूलाई जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई कुनै पनि शर्तमा तपाईँहरू भिजिट भिसाबाट पनि ब्याक नहट्नुहोस्, कुनै पनि शर्तमा।
हेमन्त सर, आज रवि लामिछानेज्यूलाई नखु कारागारमा भेट्न आउनुभएको छ, तपाईँ भर्खरै भेटेर निस्किनु भएको छ। उहाँसँगको भेटघाट कस्तो रह्यो, के भयो कुराकानी समग्रमा उठाइदिनु।
रासोपाका सभापति माननीय रवि लामिछानेज्यूलाई नखु कारागारमा ल्याइसके पछाडि मैले आज पहिलो पटक भेटघाट गरेँ उहाँसँग। करिब आधा घन्टाभन्दा बढी भेटघाट गर्दाखेरि समग्रमा देशको राजनीतिदेखि लिएर अहिले भइरहेका चाहिँ तपाईँको चाहिँ गतिविधिदेखि उहाँको यो कारागारको जीवनका कुराहरूदेखि र उहाँ जुन ढङ्गले चाहिँ देश जनताप्रति आफ्नो भन्दा पनि हुनलाई कारागारभित्र हुनुहुन्छ तर चिन्ता आफ्नो भन्दा पनि देश र जनताको छ उहाँलाई, त्यो हुटुटी मैले पाएँ एउटा। अर्को कुरा चाहिँ म वास्तवमा रवि लामिछानेज्यू हिरासतभित्र हुनुहुन्छ र हिरासतभित्र भएको रवि लामिछानेसँग ऊर्जा लिन आएको वास्तवमा। हेर्नुहोस्, किनभने उहाँमा यति ऊर्जा छ, यति हुटुटी छ कि त्यो ऊर्जा र हुटुटी चाहिँ त्यो ममा त्यो ट्रान्सफर होस्, त्यो ढङ्गले चाहिँ तपाईँको चाहिँ म आज भेट्न आएको र उहाँसँग धेरै कुराकानीहरू भयो। उहाँ पढेर बसिरहनु भएको रहेछ, पोर इकोनोमिक्स भन्ने पुस्तक एउटा चाहिँ अब देशको अर्थतन्त्रलाई कसरी सुधार गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ अर्थशास्त्रसँग सम्बन्धित विषयवस्तुहरू, इकोनोमिक्ससँग सम्बन्धित विषयवस्तुहरू पढिरहेको छु भन्दै हुनुहुन्थ्यो। र मुख्यतः उहाँले बाहिरका जे जे गतिविधि भइरहेछन् अहिले त्यो सम्पूर्ण गतिविधि चाहिँ एकदम मसिनो गरी निहालेर हेर्नु भएको छ। हस्ताक्षर अभियानका कुरादेखि लिएर होइन, भिजिट भिसा प्रकरणदेखि लिएर अरू विधेयकहरूमा भएका चलखेलहरूदेखि लिएर सबै कुराहरू उहाँले मसिनो गरी नजिकबाट हेर्नु भएको छ। र अहिलेको यो कारागारमा चाहिँ टेलिभिजनको समेत सुविधा भएको कारणले गर्दा त्यो उहाँले हेरिरहनु भएको छ, सबै कुराहरू समाचारहरू हेरिरहनु भएको छ होइन।
समाचारहरू हेर्न पाउनु भएको छ।
र केही समय यसो बाहिर बसेर भेट्न दिने पनि व्यवस्था यहाँ रहेछ। जसरी रूपन्देहीमा चाहिँ कोठाभित्र र कोठा बाहिर होइन, त्यो चाहिँ तपाईँको चाहिँ ढोकाभित्र ढोका बाहिर भएर भेटघाट हुन्थ्यो, अहिले चाहिँ सँगसँगै बसेर होइन, बाहिर नै सँगसँगै बसेर भेट्ने वातावरण भएको छ।
र चिन्ताको विषय र म सरकारलाई ध्यानाकर्षण चाहिँ के गराउँछु भन्दा उहाँको हात एकदम पहेँलो भएको छ। हेर्नुहोस्, त्यो भिटामिन डीको कमीले भन्नुभयो उहाँले। मैले त हात मिलाउने बित्तिकै यसो हेरेँ, दाइ तपाईँको हात त धेरै पहेँलो छ त, जन्डिस भयो कि क्या भन्दाखेरि त्यो भिटामिन डीको कमीले रहेछ, अझै पनि रिकभर भएको छैन, सबै भैरव आएको त्यो माथिको टिनको छानो होइन, र चाहिँ तपाईँको चाहिँ घाम देख्न नपाउने भएको कारणले गर्दा यहाँ चाहिँ अलिकति समय 5-10 मिनट यसो मलाई घाममा बस्न दिन्छन्। त्यस कारणले गर्दाखेरि अलिक कम भएको, यो त धेरै थियो, अलिक धेरै कम भएको भन्नुभयो, तर कम हुँदा पनि हात एकदम पहेँलो छ। म नेपाल सरकारलाई यहीँबाट ध्यानाकर्षण गराउन चाहन्छु, तुरुन्त स्वास्थ्य उपचारको व्यवस्था गरोस् कि कारागारमा भएका कैदीको पनि न्यूनतम मानव अधिकार हुन्छ, स्वास्थ्यको अधिकार हुन्छ, अरू चाहिँ तपाईँको चाहिँ पढ्न लेख्न पाउनेदेखि लिएर विभिन्न अधिकार हुन्छ। त्यसमा चाहिँ नेपाल सरकारले ध्यान पुर्याओस् कि उहाँको शरीरमा पनि पहिलाभन्दा धेरै पहेँलो छ, हात त झन् प्रष्टै त्यो तपाईँको त्यो पहेँलै बेसारै लगाए जस्तो के त्यस्तो किसिमको देखिएको छ। त्यो भिटामिन डीको कमीको कारणले गर्दा भनेर डक्टरै अस्ति आउँदाखेरि डक्टरै आत्तिनु भएको थियो त्यति बेला। तैपनि म यिनीहरूसँग गल्दिनँ, म जेलभित्र बसेर पनि यिनीहरूलाई गलाएर छोड्छु, तैपनि म गल्दिनँ। त्यस कारणले गर्दा डक्टरहरूले भन्दा पनि म हस्पिटलको बास चाहिँ बसिनँ, त्यो भन्दै हुनुहुन्थ्यो।
भनेपछि यहाँ रूपन्देही कारागारमा बस्नुभन्दा यहाँको अलिकति कारागार बसाइको हिसाबले मात्रै सहज रहेछ।
हो, बसाइको हिसाबले चाहिँ सहज छ होइन। मैले सबै कुरा सोधेँ, भित्र फ्यान छ कि छैन होइन, माथि टिन अथवा के हो, टिन भए पनि माथि प्लाइवुड राखेको छ भन्नुभयो। खाट पनि रूपन्देही जस्तो सुत्नै नमिल्ने छैन, त्यहाँ त उल्टिने फर्किनै नमिल्ने खालको खाट थियो होइन। बाथरुम पनि त्यहाँ जस्तो कन्जस्टेड छैन, यहाँ अलिकति राम्रो छ त्यहाँभन्दा। अर्को कुरा त सबभन्दा राम्रो वातावरण ठिक छ होइन, र केही समय भए पनि बाहिर निस्किन पाइएको छ। त्यस कारणले गर्दाखेरि यहाँ मलाई ठिक छ। तर अब कतिन्जेल थुन्छन् र यिनीहरूले होइन, यिनीहरूले मलाई थुनेर पहिलो त गल्ती गरिहाले, मुद्दामाथि ममाथि जुन किसिमको मुद्दा थुपारे त्यो त ब्लन्डर गरिहाले यिनीहरूले होइन। र उनले ज्ञानबहादुर बमजन जो जीबी राईको जेठान हुनुहुन्थ्यो, उहाँलाई हेर्नुहोस् त रेड कर्नर नोटिस जारी हुँदा पनि यिनीहरूले कसरी अन्तर्राष्ट्रिय विमानस्थलबाट छिराएर त्यो तपाईँको चाहिँ पोखरा पुर्याएर बिहान अदालतमा हाजिर गराएर बेलुका छुट्टी वातावरण बनाए। म त केही होइन नि, न म सहकारीको सञ्चालक हो, म अध्यक्ष पनि होइन, हेर्नुहोस् ऋण समितिको पनि होइन, मैले स्वयं उपस्थित भएर लोन लिएको पनि छैन। त्यस कारणले गर्दाखेरि मलाई यस्तो गरे राजनीतिक परिशोध भन्ने उहाँको छ। र अर्को कुरा चाहिँ म मार्फत जति पनि रासोपाका समर्थक शुभचिन्तक हुनुहुन्छ देश बाहिर देशभित्र सबैलाई रवि लामिछानेज्यूले सम्झेको छ भनिदिनु होला भनेर उहाँले भन्नुभयो। र उहाँलाई भेट्ने बित्तिकै तपाईँलाई भेट्दाखेरि मेरो फेरि थप ऊर्जा आउँछ। हेर्नुहोस्, उहाँले पनि त्यो थप्नुभयो, तपाईँलाई भेट्न पाएँ भने मलाई झन् चाहिँ तपाईँको ऊर्जा आउँछ, त्यस कारणले गर्दाखेरि म धन्य छु, उहाँले त्यो भन्नुभयो। अब अरू कुरा चाहिँ
राजनीतिक कुराहरू
राजनीतिक कुराहरूमा चाहिँ उहाँले जुन ढङ्गले चाहिँ तपाईँको गतिविधि राजनीतिक गतिविधि विकसित भइरहेको छ त्यसलाई मसिनो गरी हेर्नु भएको छ। र पार्टीका सांसदहरूलाई जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई कुनै पनि शर्तमा तपाईँहरू भिजिट भिसाबाट पनि ब्याक नहट्नुहोस्, कुनै पनि शर्तमा, शर्त त कति आए आए उहाँले भन्नुभएको, शर्त त कति आए आए, भिजिट भिसालाई चाहिँ तपाईँको चाहिँ स्थगन गर्न भन्नु सांसदलाई भनेर शर्त पनि आयो होइन। त्यस कारणले गर्दा म कुनै पनि शर्त मान्न तयार छैन। मलाई के छ र, हेर्नुहोस्, म त सम्पूर्ण चाहिँ तपाईँको चाहिँ त्यागेर आएको मान्छे र मैले त्याग्न बाँकी के छ र? त्यही कारण मलाई यहाँ आनन्दको जीवन छ जेलमा, हेर्नुहोस्। र जेल जीवनले नै नेता बनाएको छ। बिपीको इतिहास उहाँले विभिन्न चाहिँ नेताहरूको इतिहास भन्नुभयो। त्यस कारणले गर्दाखेरि उहाँले कुनै पनि चाहिँ शर्तमा म छुट्न चाहन्न, जेलभित्रैबाट सरकारलाई गलाएरै छोड्छु, बरु यिनीहरूको अब जाने बाटो छैन, मेरो त जाने बाटो प्रशस्त छ नि, बाटो मेरो क्लियर भएको छ। उहाँले त्यो किसिमको उहाँको बुझाइ छ।
उहाँले अहिले त्यसो भए यो रूपन्देही उपनिर्वाचनमा जसलाई रासपाले उम्मेदवार बनायो उहाँको विषयमा विभिन्न बाहिरको टिका टिप्पणीलाई नै उहाँले मनन गर्नुभयो होला अथवा त्यस विषयमा खबर पाउनुभयो होला, त्यसमा चाहिँ के भन्नुभयो अथवा यो चाहिँ शुभचिन्तकलाई आम रासपा समर्थकलाई चाहिँ यसमा चाहिँ के भन्नुभयो उहाँले?
अब हेर्नुहोस्, हरेक एङ्गलबाट कुराकानी भएको छ आज मेरो उहाँसँग कि उहाँले भन्न बाँकी नै केही राख्नु भएको छैन। लेखजङ थापा, डाक्टर लेखजङ थापाको सन्दर्भमा पनि उहाँले आफ्नो कुरा पहिले क्लियर गरेर होइन, माननीय रवि लामिछानेज्यूलाई यहाँ आएर भेटेर त्यस पछाडि सबै कुरा मेरो क्लियर छ भनिसके पछाडि उहाँ निर्वाचनमा उभिएको होइन, आन्तरिक चाहिँ तपाईँ प्राइमेरी इलेक्सनमा। त्यस पछाडि जे जति मिडियाहरूले खुल्याउने कामहरू गरे, तर अन्तत्वगत ती मिडिया आफै खुइले, त्यो सूचना पनि उहाँलाई छ। हेर्नुहोस् होइन, सेतो पार्टीले जसरी लेख्यो होइन, त्यो उहाँ भन्दै हुनुहुन्थ्यो, तर पछि उनले प्रमाण सबै बाहिर ल्याइदिए नि डाक्टर लेखसिंह थापाले। अहिले सेतो पार्टी आफै खुइलिएको परिस्थिति छ। त्यसले गर्दा जो उम्मेदवार छानिनु भएको छ त्यही रूपन्देही क्षेत्र नम्बर 3 का जनताहरूले छानेको उम्मेदवार हो होइन प्राइमेरी इलेक्सनमा। त्यस कारणले गर्दा मेरो कुनै हस्तक्षेप अथवा मैले चाहिँ फलानुलाई भनेर टिको लगाइदिएको होइन। कमसेकम डेमोक्रेटिक चाहिँ हामीले एउटा चाहिँ तपाईँको चाहिँ उम्मेदवार छान्ने प्रक्रिया सुरु गरेका छौँ र तिम्रो उम्मेदवार कस्तो छ भनेर लाइभमै देखाइदिएका छौँ। हेर्नुहोस्, उम्मेदवारको प्रस्तुति सबै लाइभमै देखाइदिएका छौँ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ तपाईँको चाहिँ सबै साथीहरू मिलेर लाग्नुहुन्छ र हाम्रो चाहिँ सुनिश्चित छ, उहाँको त्यो कन्फिडेन्स चाहिँ अहिले पनि छँदैछ।
जुन रासपाले प्राइमरी इलेक्सन गर्यो त्यो एउटा नेपालको लागि, साउथ एसियाको लागि एउटा नमुना उदाहरण देखायो भन्ने कुरा छ। त्यो सँगै त्यसलाई फलोअप गर्दै राप्रपाले पनि प्राइमरी इलेक्सन गर्ने कुरालाई अहिले सकारात्मक रूपमा हेरिएको छ। त्यसै सन्दर्भमा रवि लामिछानेले नि यसलाई धन्यवाद ज्ञापन गर्नुभयो, राम्रो उदाहरण प्रस्तुत गरेकोमा आफूलाई गर्व पनि महसुस गर्नुभयो भन्ने कुरा छ। के छ त्यसमा?
अब हेर्नुहोस्, उहाँले के भन्नुभएको छ भने पहिलो कुरो त नयाँले नयाँ चिज दिनुपर्छ भन्नुभएको छ, जुन चिज हामी दिँदैछौँ। दोस्रो कुरो, कमसेकम हामी राजनीतिमा आएर 21 जना भ्रष्टाचारीहरू हटायौँ। हेर्नुहोस्, उहाँको मुख्य जोड चाहिँ हामी राजनीतिमा नआएको भए अर्को 21 जना भ्रष्टाचारी थपिन्थ्यो, कमसेकम 21 जना भ्रष्टहरूलाई हामीले रोक्यौँ, एउटा उहाँको कुरो छ त्यो। अर्को भनेको हार्वर्ड युनिभर्सिटी हेर्नुहोस्, अथवा संसारका ख्यातिप्राप्त विश्वविद्यालयमा पढेर आएकाहरू मसँग छ। हेर्नुहोस्, म सिङ्गल छैन, मसँग टिम छ र टिमसहित म अगाडि बढिरहेको छु। त्यस कारणले गर्दाखेरि यो चाहिँ नयाँ पृथक छ र हामीले नयाँले गर्नुपर्ने चिज नयाँ छ। र उहाँको अर्को चाहिँ तपाईँको चाहिँ चुनौती पनि के छ भने म यी अहिले भइरहेकाहरूसँग रोडमा भने रोडमा लड्न तयार छु, भोटमा भने भोटमा तयार छु, भोटमा लड्न तयार छु भन्नुभएको छ। रोडमा लड्नु कि कहाँ बोलाउँछौँ? रोडमा लड्न बोलाउने हो त्यहीँ लडौँ, भोटमा लड्ने हो भोटमै लडौँ, हेर्नुहोस्, तर सम्झौता गर्दिनँ।
तर सम्झौता गर्दिनँ। यो उपसभामुखलाई हटाउने अहिले चर्चा थियो नि अभियोग लगाएर, त्यो विषय केही प्रवेश पायो त्यहाँ?
त्यो विषय पनि प्रवेश पायो, त्यो विषय त क्लियर छँदैछ होइन कि सत्ता पक्ष कसरी नाङ्गियो भन्ने कुरा होइन। 5 जना बालबालिकाको कुराहरू आयो, बालबालिका आफै मिडियामा आए होइन, हामी यहाँ छौँ पढिरहेछौँ भने। त्यस कारणले गर्दा यिनीहरू के देख्छन् भन्दा चाहिँ खालि आफू कुरूप भएको छ। हेर्नुहोस्, यी पुरानाहरू होइन, यिनका अनुहार ऐनामा देखाउन लायक छैन, तर अरूलाई हिलो छपिरहेछन्। त्यस कारणले गर्दाखेरि हामी जसरी चाहिँ तपाईँको राष्ट्रिय राजनीतिमा आएका छौँ, सकेसम्म राम्रो गरिरहेछौँ, कमसेकम नराम्रो गरेका छैनौँ, यति त आम जनताले पनि बुझिरहेछ, उहाँको कुरा त्यो छ। त्यस कारणले गर्दाखेरि यो जुन ढङ्गले चाहिँ तपाईँको घटनाक्रम विकसित भइरहेको छ, मेरो त के छ र ग्राफ उकालो चढिरहेछ। हेर्नुहोस्, आम जनता अहिले 77 जिल्लामा 753 स्थानीय तहमा हेर्नुहोस्, देशभित्र देश बाहिर जति पनि चाहिँ तपाईँको चाहिँ नेपालीहरू हुनुहुन्छ, उहाँहरूसम्म कमसेकम रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको हो भन्ने कुरा कमसेकम क्लियरली पुग्यो नि। म बिचमा छुटेको भए त्यो पुग्थेन होला, कमसेकम सबै जनताले त बुझे। हेर्नुहोस्, उहाँको त्यो चाहिँ एउटा आत्मविश्वास जुन छ नि, शारीरिक रूपमा अलिकति गलेको जस्तो देखिन्छ। हेर्नुहोस् है, मैले भनिहालेँ, हातै मेरो र उहाँको हातै दाज्यो कि हामीले एकछिन होइन, दाँच्दाखेरि मेरोभन्दा धेरै पहेँलो छ उहाँको हात, तर उहाँको मानसिक रूपमा यति स्ट्रङ हुनुहुन्छ नि होइन, त्यो स्ट्रङ चाहिँ यी अरू चाहिँ तपाईँ नेताहरूमा पाइँदैन क्या, त्यो किसिमको स्ट्रङ चाहिँ उहाँमा देखिन्छ।
त्यसो भए हामी अन्त्यमा छौँ। अर्को एउटा छोटो प्रसङ्ग मैले जोड्न चाहेँ। जस्तो हर्क साम्पाङले पार्टी खोल्ने, दल खोल्ने घोषणा गरिराख्दाखेरि नयाँ वैकल्पिक शक्तिहरूले पार्टी खोल्ने कुरालाई उहाँले कतिको त्यो बारेमा के छलफल भयो, उहाँले पार्टी खोल्ने कुरालाई के लिनुभयो, कसरी मिल्ने अथवा केही विकल्प जनतालाई के दिने भन्ने विषयमा के छलफल भयो?
भयो। यसमा पनि, यसमा मैले सिरियसली हर्क साम्पाङको कुरा नि उठाएँ, बालेन शाहको कुरा उठाएँ, कुलमान घिसिङको कुरा उठाएँ, गोपी हमालको कुरा उठाएँ। उहाँले फेरि पनि मैले रूपन्देहीमा भेट्दाखेरि जुन हिसाबले उठाएको थिएँ र उहाँले मार्ग म प्रशस्त गर्छु, मैले के त्याग्न बाँकी छ र मैले के त्याग्न पर्ने हो, अथवा पार्टीको सभापति नै चाहिएको भयो भने आज उहाँले एक स्टेप बढेर है उहाँहरू साथीहरूलाई पार्टीको सभापति पनि चाहिएको हो भने, सभापतिकै पद चाहिएको हो भने पनि मसँग आएर छलफल त गर्नु पर्यो नि कमसेकम।
ए भनेपछि हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ लगायत जो योग्य छन् त्यहाँ मध्येमा उनीहरू पार्टी सभापति नै लिन चाहने भए।
हो उहाँहरूले यदि उहाँहरूको इच्छा हो भने पनि त आएर त भेट्न पर्यो, भेटेर छलफल त गर्नु पर्यो नि, होइन? बाहिरै बसेर होइन, त्यो तपाईँको चाहिँ कराएर मात्र त भएन। त्यस कारणले गर्दा उहाँले सबै ढोकाहरू खुल्ला गर्नुभएको छ। हेर्नुहोस्, पार्टीको नेतृत्व गर्ने हो कि अथवा चाहिँ हर्क साम्पाङको निमित्त चाहिने त्यहाँ विभाग छ, बालेन शाह इन्जिनियर हुन् त्यहाँ अर्को विभाग छ, कुलमान घिसिङ राम्रो व्यवस्थापक हुन् त्यहाँ छ, गोपी हमाल नीति निर्माण गर्न सक्छन् त्यहाँ ठाउँ छ, प्रशस्त ठाउँ छ नि। हेर्नुहोस्, त्यस कारणले गर्दा ठाउँहरू प्रशस्त छन्। उहाँले पटक पटक दोहोऱ्याउनु भएको कुरा चाहिँ नयाँ बनेका साथीहरूले चित्त सानो नबनाउनु। हेर्नुहोस्, म ओपनली उहाँहरूलाई आह्वान गर्छु, तपाईँले मेरो आवाज हो भनेर बाहिर लगिदिनुहोस् र के चाहिएको हो मसँग आएर उहाँहरूले छलफल गर्दा हुन्छ। छलफल गर्दाखेरि नमिल्ने ठाउँ छैन भन्नुभएको छ उहाँले, नमिल्ने ठाउँ छैन मेरो तर्फबाट।
त्यसो भए हामीले केही सोध्न छुटाएका र तपाईँलाई भित्र भेटघाट पछाडि केही भन्नै पर्ने कुरा केही छन् भने भनिदिनुहोस्।
अब कतिपय कुराहरू मैले तपाईँहरूलाई अहिले भन्न सक्दिनँ। हेर्नुहोस्, आन्तरिक कुराहरू पनि भएका छन् होइन, त्यो कुरा बिस्तारै आउला होइन, त्यो तपाईँको चाहिँ समय आएपछि भन्छु। मैले पटक पटक भन्ने गरेको छु कि अहिले हाम्रो भनेको सुन्ने र सहने समय हो, सबै कुरा बोल्ने समय होइन। हेर्नुहोस्, अब सबै कुराहरू भएका छन्, अदालती प्रक्रिया के के भयो होइन, चाहिँ तपाईँको सरकारले के के गरिरहेको छ, ती सबै कुराहरूको सन्दर्भमा चाहिँ सूक्ष्म ढङ्गले छलफल भएको छ र छलफल सौहार्दपूर्ण वातावरणमा चाहिँ टुङ्गियो र फेरि पनि भेट्ने बाचासहित हामी छुट्यौँ।
एकदम राम्रो प्रस्तुति आएर आउनु, खुसी लागेको छ। सिराहाबाट राष्ट्रिय प्रजातन्त्र पार्टी मधेस प्रदेश सभापति इन्जिनियर
ल ल,
एकदम खुसी लाग्यो तपाईँको। अनि हाम्रो के हुनुहुन्छ र एकजना दाइ तपाईँको पत्रकार हुनुहुन्छ नि, निमकान्त पाण्डे दाइ, तपाईँहरूको एकदम गजब गजब राम्रो लाग्छ तपाईँहरूको। अनि के छ दाजु नानीहरू भन्नुहोस्, अब मधेसतिर झर्दाखेरि यसो सम्झिनुहोस्, हामीले के गर्नु आउँछ प्रयास गरौँ।
रासोपाका सभापति माननीय रवि लामिछानेज्यूलाई नखु कारागारमा ल्याइसके पछाडि मैले आज पहिलो पटक भेटघाट गरेँ उहाँसँग। करिब आधा घन्टाभन्दा बढी भेटघाट गर्दाखेरि समग्रमा देशको राजनीतिदेखि लिएर अहिले भइरहेका चाहिँ तपाईँको चाहिँ गतिविधिदेखि उहाँको यो कारागारको जीवनका कुराहरूदेखि र उहाँ जुन ढङ्गले चाहिँ देश जनताप्रति आफ्नो भन्दा पनि हुनलाई कारागारभित्र हुनुहुन्छ तर चिन्ता आफ्नो भन्दा पनि देश र जनताको छ उहाँलाई, त्यो हुटुटी मैले पाएँ एउटा। अर्को कुरा चाहिँ म वास्तवमा रवि लामिछानेज्यू हिरासतभित्र हुनुहुन्छ र हिरासतभित्र भएको रवि लामिछानेसँग ऊर्जा लिन आएको वास्तवमा। हेर्नुहोस्, किनभने उहाँमा यति ऊर्जा छ, यति हुटुटी छ कि त्यो ऊर्जा र हुटुटी चाहिँ त्यो ममा त्यो ट्रान्सफर होस्, त्यो ढङ्गले चाहिँ तपाईँको चाहिँ म आज भेट्न आएको र उहाँसँग धेरै कुराकानीहरू भयो। उहाँ पढेर बसिरहनु भएको रहेछ, पोर इकोनोमिक्स भन्ने पुस्तक एउटा चाहिँ अब देशको अर्थतन्त्रलाई कसरी सुधार गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ अर्थशास्त्रसँग सम्बन्धित विषयवस्तुहरू, इकोनोमिक्ससँग सम्बन्धित विषयवस्तुहरू पढिरहेको छु भन्दै हुनुहुन्थ्यो। र मुख्यतः उहाँले बाहिरका जे जे गतिविधि भइरहेछन् अहिले त्यो सम्पूर्ण गतिविधि चाहिँ एकदम मसिनो गरी निहालेर हेर्नु भएको छ। हस्ताक्षर अभियानका कुरादेखि लिएर होइन, भिजिट भिसा प्रकरणदेखि लिएर अरू विधेयकहरूमा भएका चलखेलहरूदेखि लिएर सबै कुराहरू उहाँले मसिनो गरी नजिकबाट हेर्नु भएको छ। र अहिलेको यो कारागारमा चाहिँ टेलिभिजनको समेत सुविधा भएको कारणले गर्दा त्यो उहाँले हेरिरहनु भएको छ, सबै कुराहरू समाचारहरू हेरिरहनु भएको छ होइन।
समाचारहरू हेर्न पाउनु भएको छ।
र केही समय यसो बाहिर बसेर भेट्न दिने पनि व्यवस्था यहाँ रहेछ। जसरी रूपन्देहीमा चाहिँ कोठाभित्र र कोठा बाहिर होइन, त्यो चाहिँ तपाईँको चाहिँ ढोकाभित्र ढोका बाहिर भएर भेटघाट हुन्थ्यो, अहिले चाहिँ सँगसँगै बसेर होइन, बाहिर नै सँगसँगै बसेर भेट्ने वातावरण भएको छ। र चिन्ताको विषय र म सरकारलाई ध्यानाकर्षण चाहिँ के गराउँछु भन्दा उहाँको हात एकदम पहेँलो भएको छ। हेर्नुहोस्, त्यो भिटामिन डीको कमीले भन्नुभयो उहाँले। मैले त हात मिलाउने बित्तिकै यसो हेरेँ, दाइ तपाईँको हात त धेरै पहेँलो छ त, जन्डिस भयो कि क्या भन्दाखेरि त्यो भिटामिन डीको कमीले रहेछ, अझै पनि रिकभर भएको छैन, सबै भैरव आएको त्यो माथिको टिनको छानो होइन, र चाहिँ तपाईँको चाहिँ घाम देख्न नपाउने भएको कारणले गर्दा यहाँ चाहिँ अलिकति समय 5-10 मिनट यसो मलाई घाममा बस्न दिन्छन्। त्यस कारणले गर्दाखेरि अलिक कम भएको, यो त धेरै थियो, अलिक धेरै कम भएको भन्नुभयो, तर कम हुँदा पनि हात एकदम पहेँलो छ। म नेपाल सरकारलाई यहीँबाट ध्यान आकर्षण गराउन चाहन्छु, तुरुन्त स्वास्थ्य उपचारको व्यवस्था गरोस् कि कारागारमा भएका कैदीको पनि न्यूनतम मानव अधिकार हुन्छ, स्वास्थ्यको अधिकार हुन्छ, अरू चाहिँ तपाईँको चाहिँ पढ्न लेख्न पाउनेदेखि विभिन्न अधिकार हुन्छ। त्यसमा चाहिँ नेपाल सरकारले ध्यान पुर्याओस् कि उहाँको शरीरमा पनि पहिलाभन्दा धेरै पहेँलो छ, हात त झन् प्रष्टै चाहिँ तपाईँको त्यो पहेँलै बेसारै लाए जस्तो के त्यस्तो किसिमको देखिएको छ। त्यो भिटामिन डीको कमीको कारणले गर्दा भनेर डक्टरै अस्ति आउँदाखेरि डक्टरै आत्तिनु भएको थियो त्यति बेला। तैपनि म यिनीहरूसँग गल्दिनँ, म जेलभित्र बसेर पनि यिनीहरूलाई गलाएर छोड्छु, तैपनि म गल्दिनँ। त्यस कारणले गर्दा डक्टरहरूले भन्दा पनि म हस्पिटलको बास चाहिँ बसिनँ त्यो भन्दै हुनुहुन्थ्यो।
भनेपछि यहाँ रूपन्देही कारागारमा बस्नुभन्दा यहाँको अलिकति कारागार बसाइको हिसाबले मात्रै सहज रहेछ।
हो, बसाइको हिसाबले चाहिँ सहज छ होइन। मैले सबै कुरा सोधेँ, भित्र फ्यान छ कि छैन होइन, माथि टिन अथवा के हो, टिन भए पनि माथि प्लाइवुड राखेको छ भन्नुभयो। खाट पनि रूपन्देही जस्तो सुत्नै नमिल्ने छैन, त्यहाँ त उल्टिने फर्किनै नमिल्ने खालको खाट थियो होइन। बाथरुम पनि त्यहाँ जस्तो कन्जस्टेड छैन, यहाँ अलिकति राम्रो छ त्यहाँभन्दा। अर्को कुरा त सबभन्दा राम्रो वातावरण ठिक छ होइन, र केही समय भए पनि बाहिर निस्किन पाइएको छ। त्यस कारणले गर्दाखेरि यहाँ मलाई ठिक छ। तर अब कतिन्जेल थुन्छन् र यिनीहरूले होइन, यिनीहरूले मलाई थुनेर पहिलो त गल्ती गरिहाले, मुद्दामाथि ममाथि जुन किसिमको मुद्दा थुपारे त्यो त ब्लन्डर गरिहाले यिनीहरूले होइन। र उनले ज्ञानबहादुर बमजन जो जीबी राईको जेठान हुनुहुन्थ्यो उहाँलाई हेर्नुहोस् त, रेड कर्नर नोटिस जारी हुँदा पनि यिनीहरूले कसरी अन्तर्राष्ट्रिय विमानस्थलबाट छिराएर त्यो तपाईँको चाहिँ पोखरा पुर्याएर बिहान अदालतमा हाजिर गराएर बेलुका छुट्टी वातावरण बनाए। म त केही होइन नि, न म सहकारीको सञ्चालक हो, म अध्यक्ष पनि होइन, हेर्नुहोस् ऋण समितिको पनि होइन, मैले स्वयं उपस्थित भएर लोन लिएको पनि छैन। त्यस कारणले गर्दाखेरि मलाई यस्तो गरे राजनीति परिषद भन्ने उहाँको छ। र अर्को कुरा चाहिँ म मार्फत जति पनि रासोपाका समर्थक शुभचिन्तक हुनुहुन्छ देश बाहिर देशभित्र सबैलाई रवि लामिछानेज्यूले सम्झेको छ भनिदिनु होला भनेर उहाँले भन्नुभयो। र उहाँलाई भेट्ने बित्तिकै तपाईँलाई भेट्दाखेरि मेरो फेरि थप ऊर्जा आउँछ। हेर्नुहोस्, उहाँले पनि त्यो थप्नुभयो, तपाईँलाई भेट्न पाएँ भने मलाई झन् चाहिँ तपाईँको ऊर्जा आउँछ, त्यस कारणले गर्दाखेरि म धन्य छु, उहाँले त्यो भन्नुभयो। अब अरू कुरा चाहिँ
राजनीतिक कुराहरू
राजनीतिक कुराहरूमा चाहिँ उहाँले जुन ढङ्गले चाहिँ तपाईँको गतिविधि राजनीतिक गतिविधि विकसित भइरहेको छ त्यसलाई मसिनो गरी हेर्नु भएको छ। र पार्टीका सांसदहरूलाई जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई कुनै पनि शर्तमा तपाईँहरू भिजिट भिसाबाट पनि ब्याक नहट्नुहोस्, कुनै पनि शर्तमा, शर्त त कति आए आए उहाँले भन्नुभएको, शर्त त कति आए आए, भिजिट भिसालाई चाहिँ तपाईँको चाहिँ स्थगन गरेर भन्नु सांसदलाई भनेर शर्त पनि आयो होइन। त्यस कारणले गर्दा म कुनै पनि शर्त मान्न तयार छैन। मलाई के छ र, हेर्नुहोस्, म त सम्पूर्ण चाहिँ तपाईँको चाहिँ त्यागेर आएको मान्छे र मैले त्याग्न बाँकी के छ र? त्यही कारण मलाई यहाँ आनन्दको जीवन छ जेलमा, हेर्नुहोस्, र जेल जीवनले नै नेता बनाएको छ। बिपीको इतिहास उहाँले विभिन्न चाहिँ नेताहरूको इतिहास भन्नुभयो। त्यस कारणले गर्दाखेरि उहाँले कुनै पनि चाहिँ शर्तमा म छुट्न चाहन्न, जेलभित्रैबाट सरकारलाई गलाएरै छोड्छु, बरु यिनीहरूको अब जाने बाटो छैन, मेरो त जाने बाटो प्रशस्त छ नि, बाटो मेरो क्लियर भएको छ। उहाँले त्यो किसिमको उहाँको बुझाइ छ।
उहाँले अहिले त्यसो भए यो रूपन्देही उपनिर्वाचनमा जसलाई रासपाले उम्मेदवार बनायो उहाँको विषयमा विभिन्न बाहिरको टिका टिप्पणीलाई नै उहाँले मनन गर्नुभयो होला अथवा त्यस विषयमा खबर पाउनुभयो होला, त्यसमा चाहिँ के भन्नुभयो अथवा यो चाहिँ शुभचिन्तकलाई आम रासपा समर्थकलाई चाहिँ यसमा चाहिँ के भन्नुभयो उहाँले?
अब हेर्नुहोस्, हरेक एङ्गलबाट कुराकानी भएको छ आज मेरो उहाँसँग कि उहाँले भन्न बाँकी नै केही राख्नु भएको छैन। लेखजङ थापा, डाक्टर लेखजङ थापाको सन्दर्भमा पनि उहाँले आफ्नो कुरा पहिले क्लियर गरेर होइन माननीय रवि लामिछानेज्यूलाई यहाँ आएर भेटेर त्यस पछाडि सबै कुरा मेरो क्लियर छ भनिसके पछाडि उहाँ निर्वाचनमा उभिएको होइन, आन्तरिक चाहिँ तपाईँ प्राइमेरी इलेक्सनमा। त्यस पछाडि जे जति मिडियाहरूले खुल्याउने कामहरू गरे तर अन्तत्वगत ती मिडिया आफै खुइले, त्यो सूचना पनि उहाँलाई छ। हेर्नुहोस् होइन, सेतो पार्टीले जसरी लेख्यो होइन, त्यो उहाँ भन्दै हुनुहुन्थ्यो, तर पछि उनले प्रमाण सबै बाहिर ल्याइदिए नि डाक्टर लेखसिंह थापाले। अहिले सेतो पार्टी आफै खुइलिएको परिस्थिति छ। त्यसले गर्दा जो उम्मेदवार छानिनु भएको छ त्यही रूपन्देही क्षेत्र नम्बर 3 का जनताहरूले छानेको उम्मेदवार हो होइन प्राइमेरी इलेक्सनमा। त्यस कारणले गर्दा मेरो कुनै हस्तक्षेप अथवा मैले चाहिँ फलानुलाई भनेर टिको लगाइदिएको होइन। कमसेकम डेमोक्रेटिक चाहिँ हामीले एउटा चाहिँ तपाईँको चाहिँ उम्मेदवार छान्ने प्रक्रिया सुरु गरेका छौँ र तिम्रो उम्मेदवार कस्तो छ भनेर लाइभमै देखाइदिएका छौँ। हेर्नुहोस्, उम्मेदवारको प्रस्तुति सबै लाइभमै देखाइदिएका छौँ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ तपाईँको चाहिँ सबै साथीहरू मिलेर लाग्नुहुन्छ र हाम्रो चाहिँ सुनिश्चित छ, उहाँको त्यो कन्फिडेन्स चाहिँ अहिले पनि छँदैछ।
जुन रासपाले प्राइमरी इलेक्सन गर्यो त्यो एउटा नेपालको लागि, साउथ एसियाको लागि एउटा नमुना उदाहरण देखायो भन्ने कुरा छ। त्यो सँगै त्यसलाई फलोअप गर्दै राप्रपाले पनि प्राइमरी इलेक्सन गर्ने कुरालाई अहिले सकारात्मक रूपमा हेरिएको छ। त्यसै सन्दर्भमा रवि लामिछानेले नि यसलाई धन्यवाद ज्ञापन गर्नुभयो, राम्रो उदाहरण प्रस्तुत गरेकोमा आफूलाई गर्व पनि महसुस गर्नुभयो भन्ने कुरा छ। के छ त्यसमा?
अब हेर्नुहोस्, उहाँले के भन्नुभएको छ भने पहिलो कुरो त नयाँले नयाँ चिज दिनुपर्छ भन्नुभएको छ, जुन चिज हामी दिँदैछौँ। दोस्रो कुरो, कमसेकम हामी राजनीतिमा आएर 21 जना भ्रष्टाचारीहरू हटायौँ। हेर्नुहोस्, उहाँको मुख्य जोड चाहिँ हामी राजनीतिमा नआएको भए अर्को 21 जना भ्रष्टाचारी थपिन्थ्यो, कमसेकम 21 जना भ्रष्टहरूलाई हामीले रोक्यौँ, एउटा उहाँको कुरो छ त्यो। अर्को भनेको हार्वर्ड युनिभर्सिटी हेर्नुहोस्, अथवा संसारका ख्यातिप्राप्त विश्वविद्यालयमा पढेर आएकाहरू मसँग छ। हेर्नुहोस्, म सिङ्गल छैन, मसँग टिम छ र टिमसहित म अगाडि बढिरहेको छु। त्यस कारणले गर्दाखेरि यो चाहिँ नयाँ पृथक छ र हामीले नयाँले गर्नुपर्ने चिज नयाँ छ। र उहाँको अर्को चाहिँ तपाईँको चाहिँ चुनौती पनि के छ भने म यी अहिले भइरहेकाहरूसँग रोडमा भने रोडमा लड्न तयार छु, भोटमा भने भोटमा तयार छु, भोटमा लड्न तयार छु भन्नुभएको छ। रोडमा लड्नु कि कहाँ बोलाउँछौँ? रोडमा लड्न बोलाउने हो त्यहीँ लडौँ, भोटमा लड्ने हो भोटमै लडौँ, हेर्नुहोस्, तर सम्झौता गर्दिनँ।
तर सम्झौता गर्दिनँ। यो उपसभामुखलाई हटाउने अहिले चर्चा थियो नि अभियोग लगाएर, त्यो विषय केही प्रवेश पायो त्यहाँ?
त्यो विषय पनि प्रवेश पायो, त्यो विषय त क्लियर छँदैछ होइन कि सत्ता पछाडि कसरी नाङ्गियो भन्ने कुरा होइन। 5 जना बालबालिकाको कुराहरू आयो, बालबालिका आफै मिडियामा आए होइन, हामी यहाँ छौँ पढिरहेछौँ भने। त्यस कारणले गर्दा यिनीहरू के देख्छन् भन्दा चाहिँ खालि आफू कुरूप भएको छ। हेर्नुहोस्, यी पुरानाहरू होइन, यिनका अनुहार ऐनामा देखाउन लायक छैन, तर अरूलाई हिलो छपिरहेछन्। त्यस कारणले गर्दाखेरि हामी जसरी चाहिँ तपाईँको राष्ट्रिय राजनीतिमा आएका छौँ, सकेसम्म राम्रो गरिरहेछौँ, कमसेकम नराम्रो गरेका छैनौँ, यति त आम जनताले पनि बुझिरहेछ, उहाँको कुरा त्यो छ। त्यस कारणले गर्दाखेरि यो जुन ढङ्गले चाहिँ तपाईँको घटनाक्रम विकसित भइरहेको छ, मेरो त के छ र ग्राफ उकालो चढिरहेछ। हेर्नुहोस्, आम जनता अहिले 77 जिल्लामा 753 स्थानीय तहमा हेर्नुहोस्, देशभित्र देश बाहिर जति पनि चाहिँ तपाईँको चाहिँ नेपालीहरू हुनुहुन्छ उहाँहरूसम्म कमसेकम रवि लामिछानेमाथि राजनीति प्रतिशोध भएको हो भन्ने कुरा कमसेकम क्लियरली पुग्यो नि। म बिचमा छुटेको भए त्यो पुग्थेन होला, कमसेकम सबै जनताले त बुझे। हेर्नुहोस्, उहाँको त्यो चाहिँ एउटा आत्मविश्वास जुन छ नि, शारीरिक रूपमा अलिकति गलेको जस्तो देखिन्छ। हेर्नुहोस् है, मैले भनिहालेँ, हातै मेरो र उहाँको हातै दाज्यो कि हामीले एकछिन होइन, दाँच्दाखेरि मेरोभन्दा धेरै पहेँलो छ उहाँको हात, तर उहाँको मानसिक रूपमा यति स्ट्रङ हुनुहुन्छ नि होइन, त्यो स्ट्रङ चाहिँ यी अरू चाहिँ तपाईँ नेताहरूमा पाइँदैन क्या, त्यो किसिमको स्ट्रङ चाहिँ उहाँमा देखिन्छ।
त्यसो भए हामी अन्त्यमा छौँ। अर्को एउटा छोटो प्रसङ्ग मैले जोड्न चाहेँ। जस्तो हर्क साम्पाङले पार्टी खोल्ने, दल खोल्ने घोषणा गरिराख्दाखेरि नयाँ वैकल्पिक शक्तिहरूले पार्टी खोल्ने कुरालाई उहाँले कतिको त्यो बारेमा के छलफल भयो, उहाँले पार्टी खोल्ने कुरालाई के लिनुभयो, कसरी मिल्ने अथवा केही विकल्प जनतालाई के दिने भन्ने विषयमा के छलफल भयो?
भयो। यसमा पनि, यसमा मैले सिरियसली हर्क साम्पाङको कुरा नि उठाएँ, बालेन शाहको कुरा उठाएँ, कुलमान घिसिङको कुरा उठाएँ, गोपी हमालको कुरा उठाएँ। उहाँले फेरि पनि मैले रूपन्देहीमा भेट्दाखेरि जुन हिसाबले उठाएको थिएँ र उहाँले मार्ग म प्रशस्त गर्छु, मैले के त्याग्न बाँकी छ र मैले के त्याग्न पर्ने हो, अथवा पार्टीको सभापति नै चाहिएको भयो भने आज उहाँले एक स्टेप बढेर है उहाँहरू साथीहरूलाई पार्टीको सभापति पनि चाहिएको हो भने सभापतिकै पद चाहिएको हो भने पनि मसँग आएर छलफल त गर्नु पर्यो नि कमसेकम।
ए भनेपछि हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ लगायत जो योग्य छन् त्यहाँ मध्येमा उनीहरू पार्टी सभापति नै लिन चाहने भए।
हो उहाँहरूले यदि उहाँहरूको इच्छा हो भने पनि त आएर त भेट्न पर्यो, भेटेर छलफल त गर्नु पर्यो नि, होइन? बाहिरै बसेर होइन, त्यो तपाईँको चाहिँ कराएर मात्र त भएन। त्यस कारणले गर्दा उहाँले सबै ढोकाहरू खुल्ला गर्नुभएको छ। हेर्नुहोस्, पार्टीको नेतृत्व गर्ने हो कि अथवा चाहिँ हर्क साम्पाङको निमित्त चाहिने त्यहाँ विभाग छ, बालेन शाह इन्जिनियर हुन् त्यहाँ अर्को विभाग छ, कुलमान घिसिङ राम्रो व्यवस्थापक हुन् त्यहाँ छ, गोपी हमाल नीति निर्माण गर्न सक्छन् त्यहाँ ठाउँ छ, प्रशस्त ठाउँ छ नि। हेर्नुहोस्, त्यस कारणले गर्दा ठाउँहरू प्रशस्त छन्। उहाँले पटक पटक दोहोऱ्याउनु भएको कुरा चाहिँ नयाँ बनेका साथीहरूले चित्त सानो नबनाउनु। हेर्नुहोस्, म ओपनली उहाँहरूलाई आह्वान गर्छु, तपाईँले मेरो आवाज हो भनेर बाहिर लगिदिनुहोस् र के चाहिएको हो मसँग आएर उहाँहरूले छलफल गर्दा हुन्छ। छलफल गर्दाखेरि नमिल्ने ठाउँ छैन भन्नुभएको छ उहाँले, नमिल्ने ठाउँ छैन मेरो तर्फबाट।
त्यसो भए हामीले केही सोध्न छुटाएका र तपाईँलाई भित्र भेटघाट पछाडि केही भन्नै पर्ने कुरा केही छन् भने भनिदिनुहोस्।
अब कतिपय कुराहरू मैले तपाईँहरूलाई अहिले भन्न सक्दिनँ। हेर्नुहोस्, आन्तरिक कुराहरू पनि भएका छन् होइन, त्यो कुरा बिस्तारै आउला होइन, त्यो तपाईँको चाहिँ समय आएपछि भन्छु। मैले पटक पटक भन्ने गरेको छु कि अहिले हाम्रो भनेको सुन्ने र सहने समय हो, सबै कुरा बोल्ने समय होइन। हेर्नुहोस्, अब सबै कुराहरू भएका छन्, अदालती प्रक्रिया के के भयो होइन, चाहिँ तपाईँको सरकारले के के गरिरहेको छ, ती सबै कुराहरूको सन्दर्भमा चाहिँ सूक्ष्म ढङ्गले छलफल भएको छ र छलफल सौहार्दपूर्ण वातावरणमा चाहिँ टुङ्ग्यो र फेरि पनि भेट्ने बाचासहित हामी छुट्यौँ।
हस्, thank you.
धन्यवाद, नमस्कार।
एकदम राम्रो परिस्थिति आएर हुन्छ, खुसी लागेको छ।
ए सरलाई
सिराबाट राष्ट्रिय जीवन पार्टी मध्य प्रदेश सभापति इन्जिनियर प्रदीप
ए
ल ल, चाहिँ क्षेत्रीय सदस्य बर्दिवासबाट
ए
एकदम खुसी लाग्यो तपाईँको। अनि हाम्रो के हुनुहुन्छ अरे एकजना दाइ, त्यो भइहाल्छ भक्तपुरको त्यो कहिले भन्छ, त्यो पत्रकार हुनुहुन्छ नि निमकान्त पाण्डे दाइ, तपाईँहरूको एकदम गजब गजब राम्रो लाग्छ तपाईँहरूको। अनि के छ दाजु नानीहरू भन्नुहोस्, अब मधेसतिर झर्दाखेरि यसो सम्झिनुहोस्, हामीले के गर्नुपर्छ, यसो भेटघाट गर्नु।
दाइ यसो आउनुभयो भने सरलाईतिर लालगुन्जी यसो आउँदाखेरि दाइ सम्झिनु होला दाइ।
हुन्छ।
तपाईँको त्यतातिर राम्रो छ, एकदमै भ्यू छ होइन। हाम्रो सिरातिर तपाईँको यो बौद्धिक वर्गहरू जति पनि छ नि, म मिर्चिया नगरपालिकाको योजना प्रमुख थिएँ त्यहाँ होइन, डिजाइन गरेर पार्टीमा आएको हो होइन।